हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरुलाई फेरि पनि नयाँ भिडियोमा स्वागत छ। र तपाईहरुले स्क्रिनमा अलरेडी केही प्रिभ्यू फोटोहरू हेरिसक्नु भएको छ। यस्तै टाइपको फोटोहरू पनि तपाईहरुले आफ्नो फोनबाट, नर्मल एन्ड्रोइड फोनबाट पनि सुट गर्न चाहनुहुन्छ भने अवश्य यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यसको लागि तपाईहरुलाई आफ्नो फोनमा एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ, जुन चाहिँ LMC को लेटेस्ट भर्जन एप रहेको छ। LMC 8.4 भर्जनको एप रहेको छ भने यो एप तपाईहरुले मेरो टेलिग्राम च्यानलबाट डाउनलोड गर्न सक्नुहुनेछ। यो सँगसँगै तपाईहरुलाई यो एपमा चाहिने एउटा XML file रहेको छ। साथीहरू, तपाईहरुले भिडियोलाई कम्प्लिट हेर्नुहोला। XML file कुन रहेको छ, कस्तो रहेको छ, कसरी हामीले युज गर्ने भन्ने कुरा रहेको छ। सबभन्दा पहिले तपाईहरुको एउटा XML file जुन रहेको छ, यो XML फाइलको पनि डाउनलोड लिङ्क तपाईहरुले भिडियोको तल डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ। XML file download मात्रै गरेर हुँदैन, यो XML फाइललाई एक्सट्र्याक्ट गर्नलाई तपाईहरुले एउटा पासवर्ड युज गर्नुपर्ने हुन्छ। पासवर्ड चाहिँ मैले तपाईहरुलाई स्क्रिनमै दिनेछु, 4 डिजिटको पासवर्ड हुनेछ। भिडियोलाई कम्प्लिट हेरेपछि तपाईहरुले 4 डिजिटको पासवर्ड के रहेको छ भनेर सजिलैसँग जान्न सक्नुहुनेछ। 4 डिजिटको पासवर्ड तपाईहरुले जानिसकेपछि तपाईहरुले जुन डाउनलोड गर्नुभएको फाइल जुन रहेको छ ब्लूबेरी स्काई, यो XML file जुन रहेको छ यो चाहिँ एकदम हाम्रो स्पेसल भनेको स्काईको लागि रहेको छ। यसले चाहिँ स्काईलाई बुस्ट गर्ने काम गर्छ, स्काईलाई चाहिँ फरक तरिकाले देखाउने काम गर्छ। यसलाई तपाईहरुले डाउनलोड गरेकोलाई एक्सट्र्याक्ट गर्नुहोला। एक्सट्र्याक्ट गर्दाखेरि तपाईहरुले जुन 4 डिजिटको पासवर्ड पाउनुभएको छ त्यो पासवर्ड यहाँनिर इनपुट गर्नुहोला। ओके, मैले यहाँनिर इनपुट गर्दैछु। इनपुट गरिसकेपछि तपाईहरुले ओके गर्नुहोला। ओके गरेपछि तपाईहरुको फाइल एक्सट्र्याक्ट हुनेछ। एक्सट्र्याक्ट भइसकेपछि तपाईहरुको यहाँनिर एउटा फाइल बन्नेछ ब्लूबेरी स्काई, र यो XML file रहेको छ। यो XML file तपाईहरुले सिम्पली यसलाई सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि 3 डटमा क्लिक गर्नुहोला। यसलाई तपाईहरुले मुभ गर्न सक्नुहुन्छ वा तपाईहरुले यहाँनिर कपी पनि गर्न सक्नुहुन्छ। मैले यसलाई सिम्पली कपी नै गरिदिन्छु। कपीमा क्लिक गरिसकेपछि तपाईहरु आफ्नो फोनमा जुन LMC 8.4 version app install गर्नुभएको छ त्यो एप इन्स्टल गरेपछि तपाईहरुको फोनमा एउटा LMC 8.4 भनेर एउटा फोल्डर क्रिएट हुनेछ। ओके, त्यो फोल्डर कहाँनिर रहेको छ? यहाँनिर रहेको छ। यसलाई ओपन गर्छु। यहाँनिर मैले सिम्पली यसलाई ल्याएर पेस्ट गरिदिन्छु। पेस्ट भइसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ आइसकेको छ जुन हामीले युज गर्न गइरहेको XML file. यो XML file आइसकेपछि अब हामी सिम्पली आफ्नो LMC 8.4 version app चाहिँ ओपन गरेर केही स्याम्पल सर्टहरू लिन गइरहेका छौँ। अब LMC app simply म तपाईँहरूलाई यहाँनिर ओपन गरेर देखाउन गइरहेको छु। ओपन गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ LMC app मेरो यहाँनिर रहेको छ। यसलाई ओपन गरिसकेपछि अहिले कभर गरेको छु। यहाँनिर तपाईँले डबल ट्याप गरेपछि तपाईँहरूको यहाँनिर ब्लूबेरी स्काई भनेर आइसकेको छ। यसलाई हामीले इम्पोर्ट गर्नेछौँ। इम्पोर्ट गरिसकेपछि तपाईँहरूले यहाँनिर केही स्याम्पल फोटोहरू मैले तपाईँहरूलाई खिचेर देखाउँछु ताकि तपाईँहरूले कस्तो टाइपको फोटो पाउनुहुनेछ भन्ने कुरा तपाईँहरूले लाइभ देख्न सक्नुहुनेछ। ओके साथीहरू, अहिले मेरो क्यामेरा कभर छ। म तपाईँहरूलाई सिधै यहाँनिर आउटडोरमा लिएर आउँदैछु। यहाँनिर हेर्न सक्नुहुन्छ एकदम नै राम्रो यहाँनिर हाम्रो क्यामेरा देखिरहेछ। अहिलेको जुन लाइटले गर्दा ब्याकग्राउन्ड चाहिँ स्काई पनि एकदम राम्रो छ भने अहिले चाहिँ तपाईँहरूले यहाँनिर डबल ट्याप गरेर हेर्न सक्नुहुन्छ। डबल ट्याप गर्दा अहिले हाम्रो कुनै एउटा XML हामीले इम्पोर्ट गर्नेछौँ, यानि कि जुन हाम्रो LMC जुन आजको रहेको छ त्यो हामी इम्पोर्ट नगरेर अरू कुनै इम्पोर्ट गरिसकेपछि यहाँनिर एउटा नर्मल फोटो क्लिक गर्छु। फोटो क्लिक गरिसकेपछि यहाँनिर प्रोसेसिङ भएर तपाईँहरूको फोटो यहाँनिर आउनेछ। फोटो आइसकेपछि म तपाईँहरूलाई फोटो देखाउन गइरहेको छु के कतिको चेन्ज भएको छ भनेर। हेर्न सक्नुहुन्छ फोटो हाम्रो खासै चेन्ज छैन साथीहरू, जस्तो तपाईँहरूले अघि देख्दै हुनुहुन्छ त्यस्तै रहेको फोटो क्लिक भएको छ। तर हामीले जुन LMC तपाईँहरूलाई LMC को जुन XML file जुन रहेको छ तपाईँहरू त्यो तपाईँहरूको यहाँनिर डबल ट्याप गर्नुहोला। डबल ट्याप गरी तपाईँहरूको जुन यहाँनिर आउँछ ब्लूबेरी, यसलाई सेलेक्ट गर्नुहोला। सेलेक्ट गरेपछि यसलाई इम्पोर्ट गर्नुहोला। इम्पोर्ट गरेपछि आज हामीले जुन युज XML file रहेको छ त्यो यहाँनिर आउनेछ। यसपछि सिम्पली तपाईँहरू यहाँनिर यसलाई एउटा फोटो क्लिक गर्नुहोला। फोटो क्लिक गरिसकेपछि यहाँनिर प्रोसेसिङ हुन्छ साथीहरू। अब तपाईँहरूको फोटो कतिको बुस्ट हुन्छ तपाईँहरूले लाइभ देख्न सक्नुहुनेछ। ओके साथीहरू, हेर्न सक्नुहुन्छ हाम्रो स्काईलाई एकदम नै धेरै बुस्ट गरिदिएको छ। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर टेम्पल पनि एकदम राम्रो आएको छ भने स्काई पनि एकदम ब्लू आएको छ। किनभने ब्लूबेरी भन्ने चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। स्काई यदि ब्लू छैन भने अहिले नर्मल्ली डे टाइम छ, स्काई ब्लू नै छ, त्यही भएर पनि अझै बुस्ट भएर आएको छ भने तपाईँहरूको ब्लू नभएको बेला, डार्क भएको बेला पनि तपाईँहरूले फोटो यो XML use गरेर क्लिक गर्नुभयो भने तपाईँहरूको फोटो चाहिँ ब्लू स्काई आउनेछ। ओके साथीहरू, यसरी नै म लिन गइरहेको छु। ओके, यहाँनिर पुरै फुल स्काई रहेको छ। ओके साथीहरू, यहाँनिर मैले एउटा स्याम्पल लिन्छु। स्याम्पल फोटो यहाँनिर लिइसकेपछि अब यहाँनिर फोटो कस्तो आयो भन्दाखेरि यहाँ पनि एकदम ब्लू, डिप ब्लू स्काई चाहिँ आइसकेको छ। यस्तो टाइपको फोटो तपाईँहरूले पनि आफ्नो कुनै पनि फोनबाट साथीहरू, आइफोन नै चाहिँदैन, कुनै पनि नर्मल सिम्पल एकदम सस्तो खालको एन्ड्रोइड फोनमा पनि तपाईँहरूले यो LMC app use गरेर क्लिक गर्नुभयो भने तपाईँहरूको फोटो यस्तै टाइपको आउँछ। योभन्दा राम्रो पनि आउन सक्छ। तपाईँहरूको कुन XML use गर्नुभएको छ त्यो अनुसार तपाईँहरूको फोटो आउनेछ। यो स्काईको मात्रै भयो साथीहरू, मैले योभन्दा थुप्रै फोटोहरू च्यानलमा अपलोड गरेको छु। थुप्रै टाइपको फोटो कसरी क्लिक गर्ने, कुन कुन XML use गर्ने, त्यो अवश्य पनि तपाईँहरूले च्यानलमा गएर भिडियो चेकआउट गर्न सक्नुहुनेछ। होप साथीहरू तपाईँहरूलाई भिडियो मन पर्यो होला। मन परेमा अवश्य पनि भिडियोलाई एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै यस्तै कुनै पनि भिडियोहरू आउने दिनमा मिस गर्न चाहनुहुन्न भने च्यानललाई सब्सक्राइब गर्नुहोला। छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला। नेक्स्ट भिडियो ट्रेन्डिङ ट्युटोरियलहरूको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाई।